सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आज हामी परमेश्वरको असल कार्यको लागि बचाइएकोमा उहाँलाई धन्यवाद दिँदै प्रार्थना गरी आजको दिन सुरु गरौँ। यहाँहरू सम्पूर्णमा म सङ्गम श्रेष्ठको तर्फबाट प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह साथै नमस्कार। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। आजको विषय छ परमेश्वरका चुनिएका प्रजा। पवित्र धर्मशास्त्रबाट आजको वचनको खण्ड पहिलो पत्रुस 2 अध्यायको 9 पदबाट, तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हामी विश्वासीहरूलाई चुनिएका मानिसहरू, शाही पुजारीगिरी, पवित्र राष्ट्र, परमेश्वरको विशेष सम्पत्तिको रूपमा वर्णन गर्दछ। यस पदले जोड दिन्छ कि परमेश्वरले हामी विश्वासीहरूलाई अन्धकारबाट आफ्नो अद्भुत प्रकाशमा ल्याउनु भएको छ र उहाँको उद्देश्य भनेको उहाँको उत्कृष्टताको घोषणा गर्नु हो। यस पदले ख्रिस्टमा विश्वासीको नयाँ पहिचान र उद्देश्यलाई प्रकाश पार्छ। यसले जोड दिन्छ कि विश्वासीहरू केवल साधारण व्यक्तिहरू मात्र होइनन्, तर परमेश्वरद्वारा एक अद्वितीय पहिचान र उद्देश्यका साथ अलग गरिएका छन्। उहाँको प्रशंसा घोषणा गर्न, जसले तिनीहरूलाई अन्धकारबाट उहाँको अद्भुत प्रकाशमा बोलाउनु भयो। प्रभु येशूका 12 जना चेलाहरूमध्ये एक चेला जो पत्रुसले यस पदमा हामी जो परमेश्वरमा विश्वास गरेका छौँ, हामीहरूलाई अन्धकारबाट उदेकको ज्योतिमा ल्याइएको शब्दले येशू ख्रिस्टलाई ग्रहण गरिसकेको कुरा प्रस्ट्याउँदछ। किनकि सुसमाचारको पुस्तक यूहन्ना 8 अध्यायको 12 पदमा प्रभु येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हामीहरू उहाँको कार्यको लागि अलग गरिएको पवित्र जाति हौँ। त्यसैले प्रियजनहरू, हामी उहाँको ज्योतिलाई धारण गरेर उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गरौँ। धन्यवाद। आजको दिन हामी सबैको शुभ रहोस्। आमेन। जय मसीह।